भावी प्रधानमन्त्री चाहिँ बालेन, हामीले बालेनलाई अगाडि सारेका छौँ भनेर राष्ट्रसभाले चाहिँ भारतीय प्रधानमन्त्रीलाई पत्र, संयुक्त पत्र पठाएको भन्ने कुरा आयो।
एआईको हो, एआईको प्रधानमन्त्री हो उहाँ त।
ए बालेन शाह।
अब यो यस्तो प्रश्नहरू तपाईँहरूले नसोध्नु कि होइन, यस्तै यस्तै उत्तर आउँछ।
हजुर।
अब त्यो उहाँले यहाँको पानी त खुवाउनु सक्नु भएको छैन, काठमाडौँलाई पानी खुवाउनु भएको छ उहाँले, अनि आफ्नो पालिकामा चाहिँ नगर्ने अनि अर्काको पालिकामा चियाउने, त्यो गलत हो, उहाँहरूको त्यो प्रोपोगेन्डा हो।
अब उपत्यकाका सम्पूर्ण उम्मेदवारहरू पनि यति बेला यहाँलाई स्वागत गर्नको लागि आइपुग्नु भएको छ, हामीले देखिरहेका छौँ होइन।
आउनु भएको छ?
उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई यति बेला के भन्नुहुन्छ सर?
मैले त हेर्नु पनि भएको छैन।
अधिकांश हुनुहुन्छ, अधिकांश।
हो, सबैजना त्यही त इमान्दार मान्छे हुनुहुन्छ होइन। कोही भ्रष्टाचार गरेको, सहकारी ठगेको, एमसिसीको दलालहरू छ भने अहिले भनिहाल्नु, अहिले नै भोट नदिनु भन्छु, अहिले नै भोट नदिनु भनिदिइहाल्छु होइन। इमान्दार मान्छे, काम गर्ने खालको मान्छे यदि होइन, बौद्धिक टाइपको मान्छे हुनुहुन्छ भने चाहिँ त्यहाँ जहाँ जहाँबाट उठाएको भोट ओइराउनु।
ए अँ हजुर।
अब अध्यक्षज्यू, यो तपाईँहरूले यति बेला दार्चुलामा हामी तुइन मुक्त बनाउँछौँ भन्ने कुरालाई लिएर चाहिँ विशेष गरी अब यो चाहिँ राजनीतिक एउटा के भन्छ फन्डा गर्न खोज्यो भनेर आरोप लाग्यो, यहाँलाई प्रश्न गर्यो।
त्यो हो। यस यस राजनैतिक एजेन्डा होइन। हर्क साम्पाङले बोल्यो कि सकियो, हर्क साम्पाङले बोल्यो कि सक्यो, यति कुरा याद गर्नुहोस्। चुनावमा त अब चुनावमा हामी जित्छौँ।
के छ?
नेपाली जनताले हामीलाई सरकार गठन गर्ने गरी भोट ओइराउनुपर्छ। भोट हाल्नु होइन, हाल्नु भनेको त एक दुईवटा यसो हाल्नु हो, भोट ओइराउनुपर्छ भएभरको। किनभने नेपाली पार्टी भनेको श्रम संस्कृति मात्रै नेपाली पार्टी हो। हस् हस्, ल ल
ओ यो लाउनु त,
ल ल सोधिहाल्नुहोस्, ल सोधिहाल्नु।
यो राखिदिनु त, यो हो यो राखिदिनु त, अड्याउनु त सर।
आधा रात भइसक्यो,
के भयो त, यो त आएन त।
आधा रात भइसक्यो, यहीँ चेप्नु नै भरे फुकारेर चाहिँ लानु नि फेरि। ल ल ल ल सोधिहालौँ, ल सोधिहालौँ।
बत्ती बाल्नु।
ल
के हो यार, बोल्दैन त यार। हेलो हेलो,
ल भयो।
भयो किन यार यो आउँदैन त दाइ, एउटामा आएन के? किन?
भन्नु त भाइ, पुगिसकेँ यहाँ एयरपोर्टमा। ल ल ल भोलितिर, भोलि बिहान, भोलि बिहान।
ठिकै छ, म दिन्छु दाइ, यो म दिन्छु, म दिन्छु,
ल
होइन भोलि बिहान, त्यही त भोलि बिहान। ल ल ल ल तपाईँले फोन गर्नु, तपाईँले मलाई गर्नुपर्छ।
हे तेरिका, ल अन्त यो
ल हस् हस्, thank you.
मासले।
हस् हुन्छ, ल ल हस्, thank you.
हाम्रै मान्छे।
ल सोधिहालौँ न, ल एक दुईवटा सोधिहालौँ, के सोध्ने होला भने।
हजुर ल हुन्छ ल। अध्यक्षजी, तपाईँ अहिले काठमाडौँ आइपुग्नु भएको छ भर्खरै मध्यरातको समयमा होइन? यति बेला तपाईँका समर्थक, शुभचिन्तक र उम्मेदवारहरू पनि आउनु भएको छ र आज तपाईँले धरानमा पनि भव्य कार्यक्रम गर्नुभयो।
हजुर,
भोलिको कार्यक्रमको लागि बाइक र्याली भनिएको छ, कोर्ट सभा भनिएको छ, आमसभा भनिएको छ। कस्तो छ तयारी? भोलिको विशेष कार्यक्रमहरू के छन्? किन काठमाडौँ आउनुभयो? अलिकति यो कार्यक्रमको बारेमा अलिकति बताइदिनु।
त्यही चुनावी प्रचार प्रसारमा
हजुर
उम्मेदवारहरूलाई सघाउनलाई आएको म, र केही कुराहरू त्यही हो, जुन कुराहरू छ ती कुराहरूले त्यसै तरिकाले सम्बोधन गर्नुपर्ने कुराहरू छन्।
हजुर हजुर। खोइ सुनेन त आवाज।
त्यसो भएको कारणले है स्वर सुकिसक्यो मेरो त, धेरै बोल्नु पनि हुँदैन अहिले,
हजुर हजुर हजुर।
त्यसै छ।
आजको सहभागिताले तपाईँहरूलाई कतिको ऊर्जा मिलेको छ? दसौँ हजारको उपस्थितिमा आज कार्यक्रम गर्नुभयो, कतिको उत्साहित हुनुहुन्छ?
हजुर,
अब निर्वाचनको सम्मुखमा भव्य सभा गर्नुभयो तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा, त्यसले कतिको ऊर्जा उत्साह मिलेको छ तपाईँलाई?
एकदम धेरै, एकदम धेरै, एकदम धेरै उत्साहित छु म।
हजुर हजुर। के छ आकलन, के छ अब निर्वाचनको सम्मुखमा हुनुहुन्छ, तपाईँले त बहुमत ल्याउँछ भनिराख्नु भएको छ, तर परिणाम अब 21 गतेपछि नै थाहा होला, के छ त, के भन्नुहुन्छ?
हो, सबैले बहुमत ल्याउँछौँ भनेका छौँ, हामीले मात्रै होइन अरूले पनि।
हजुर हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब त्यो भन्न स्वाभाविक पनि हो होइन।
हजुर
प्रतिस्पर्धामा उत्रेको मान्छे हार्छु त कसैले भन्दैन, तर बहुमत ल्याउनु पर्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो होइन।
हजुर हजुर
स्वदेशी विचारबाट उठेको, स्वदेशी माटो बोकेर हिँडेको होइन, स्वदेशी अर्थतन्त्र र स्वाधीनतामा विश्वास गर्ने, एकदमै तपाईँको चाहिँ नेपाली जनताको दुःख नेपाली जनताको जीवनलाई बुझेको र एकदमै मुखरित पार्टी हो यो।
हजुर हो हो
त्यस्तो कुनै शङ्का गर्नुपर्ने, लुकेर बस्नुपर्ने, भाग्नुपर्ने होइन भन्ने खालको पार्टी होइन।
हो,
त्यसो भएको कारणले नेपाली जनताले विश्वास गर्नुभएको छ, गर्नुहुन्छ।
हजुर, हो।
अब कति के भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि यो 21 गते पछाडि 4-5 दिन पछाडि थाहा भइहाल्छ। अब 10 दिन 15 दिन पछाडि सबै थाहा भइहाल्छ।
तपाईँकै क्षेत्रमा निर्वाचन क्षेत्र गएर राजसभाको वरिष्ठ नेता बालेन शाहले यो धरानको खानेपानीको समस्या अब हामी समाधान गर्छौँ भनेर तपाईँले 3 वर्षदेखि त्यत्रो काम गरेको त्यो योगदानलाई उहाँले भुल्नुभयो जस्तो, अवमूल्यन गरे जस्तो पनि देखियो।
त्यो हावा मान्छे,
तपाईँले कसरी हेर्नुभयो त्यसलाई?
हावा मान्छेको हावा कुरा के गर्नु?
हावा मान्छे हो बालेन शाह?
उसले होइन उसले आफ्नो पालिकामा उसको आफ्नो एजेन्डा के के पुरा गर्यो?
ए
मैले त तपाईँको सबै तकरिबन मैले सबै नै पुरा गरेँ होइन।
हो,
त्यो मान्छेले त खोइ केही गरे जस्तो लागेन मलाई, खालि जे पायो त्यही भन्ने
रिपोर्टहरू अनुसार त 95% पुरा भएन बालेनको भन्ने कुराहरू आइरहेको
हो। त्यही त भनेको त। अब बजेटै तपाईँको 30% मात्रै खर्च गर्न सक्ने मान्छेले होइन तपाईँको चाहिँ नि हामीलाई नसिकाउँदा पनि हुन्छ।
हो। बालेनले नसिकाउँदा हुन्छ होइन?
कहाँ सिकाउने?
होइन यहाँसम्म अहिले।
उहाँको बजेटको 30% पनि खर्च गर्न नसक्ने मान्छेले प्लान गर्न सक्छ, एक्जिक्युसन गर्न सक्छ?
हजुर हजुर
सक्दैन नि त। त्यसले गर्दा अब यो यस्तो प्रश्नहरू तपाईँहरूले नसोध्नु कि होइन, यस्तै यस्तै उत्तर आउँछ।
हजुर हजुर।
अब त्यो उहाँले यहाँको पानी त खुवाउनु सक्नु भएको छैन, काठमाडौँलाई पानी खुवाउनु भएको छ उहाँले, अनि आफ्नो पालिकामा चाहिँ नगर्ने अनि अर्काको पालिकामा चियाउने, त्यो गलत हो। उहाँहरूको त्यो प्रोपोगेन्डा हो।
जस्तो रवि र बालेनले चाहिँ यो भारतको गणतन्त्र दिवसको दिन होइन, जनवरी 25 तारिकमा हरेक वर्ष उनीहरूले गणतन्त्र दिवस मनाउँछ, त्यो दिन चाहिँ संयुक्त पत्र पठाएर भावी प्रधानमन्त्री चाहिँ बालेन, हामीले बालेनलाई अगाडि सारेका छौँ भनेर अहिलेसम्म चलनै नभएको चिज चाहिँ राष्ट्रसभाले चाहिँ भारतीय प्रधानमन्त्रीलाई पत्र, संयुक्त पत्र पठाएको भन्ने कुरा आयो र भारतको लाई दखल नदिने हिसाबले भारतको प्रतिकूल हुने गरी कुनै पनि कार्यक्रम नगर्ने भनेर अहिले पत्र नै आएको छ। कसरी हेर्नु भएको छ यो राष्ट्रसभाले एउटा पार्टीले?
एआईको प्रधानमन्त्री हो उहाँ त।
ए बालेन शाह विदेशीलाई यसरी यो हामी प्रधानमन्त्री उसलाई बनाउँदैछौँ भनेर जानकारी गराउन आवश्यक छ कि छैन?
नेपाली जनताको वास्तविक प्रधानमन्त्री चाहिँ को हुन्छ भन्ने कुरा 21 गतेपछि थाहा हुन्छ होइन।
हजुर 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 हजुर
कुरा बुझ्नु भएन? उहाँहरू भनेको चाहिँ त्यो एआईको हो, सबै कुरा एआईमा गर्नुहुन्छ उहाँहरूले।
हजुर, एआईकै हो त्यसो भए।
एआईको
धरान एयरपोर्टको जग्गा जसरी रोक्का गर्नुभएको थियो तपाईँले एयरपोर्ट बनाउनुको लागि भनेर बिचमा पहल पनि गर्नुभयो, अहिले अहिले खुला फुका भयो कि के यो धरान 17को डाँडा घोपाको?
कहाँ रोक्का गरेको थिएँ मैले? कहाँ रोक्का गरेको थिएँ मैले? कहाँ रोक्का गरेको थिएँ? त्यो भ्रम हो तपाईँहरूले, त्यो स्थानीय कुरा तपाईँहरूले त्यो हावामा यता बसेर होइन, हावामा भन्दा अन्यथा नगर्नु होला।
ए रोक्का नै भएको थिएन त्यसो भए।
कहाँ रोक्का भएको थियो नहुने कुरा होइन।
हजुर
त्यहाँ चाहिँ कस्तो भने यस्तो थियो कि आजभन्दा तपाईँको चाहिँ नि 30 वर्ष पहिला एयरपोर्ट बनाउने भनेर चाहिँ नि भूमाफियाहरूले त्यतिखेरको तत्कालीन मेयरहरू नै लागेर गरिब दुखीको जग्गा चाहिँ हडपेका रहेछन्।
ओहो हजुर हजुर
अनि दिन्छस् भने दे, नत्र माओवादी लगाएर के के गरेर तेरो खत्तम बनाउँछु भनेर कट्ठाको 30,000 यस्तैमा तपाईँको चाहिँ नि किनेर छन्।
हजुर ए अँ
किनेर चाहिँ नेपाल सरकारको नाममा चढाउनु पर्ने हुन्थ्यो, यति एयरलाइन्सलाई दिइराखेको छ। अनि पछि गएर प्लटिङ गर्न खोज्यो कि, अनि आएर ल तपाईँको आशीर्वाद हामीलाई चाहियो भन्न थाले जग्गा दलालले।
हो
अनि त्यहाँदेखि मैले चाहिँ तपाईँको चाहिँ नि त्यो एरिया सबै होइन अहिले किनबेच नगर्नु भनेर भनिदिएको थिएँ।
ए
त्यो कुरा हो।
हो। तर अब जग्गा फुकुवा भयो, किनबेचको लागि सहज भयो चाहिँ अब त्यो के धरानमा अब एयरपोर्ट बन्ने सम्भावना छैन?
त्यो त्यसरी चाहिँ
अब कसरी हेर्नु भएको छ तपाईँले?
त्यो ठाउँमा अब बन्ने सम्भावना भएन त्यो ठाउँमा, किनभने घरहरू थुप्रो बनिसके होइन, अन्यत्र हामीले बनाउन सक्छौँ, त्यो ठाउँमा भएन।
हजुर हो हजुर। रविले भनेका छन् कि हामीलाई भोट हाल्नु भ्रष्टाचार निमित्त पार्ने हो, अरू पार्टीलाई भोट हाल्ने हो भने भ्रष्टाचार बाँड्नु हो भनेर भनेका छन्, कसरी हेर्नुभयो?
हटेरी हौ, यस्तो वाहियात प्रश्नहरूको पछाडि के लाग्नु होला र हौ? जो आफै तपाईँको छैन अनेक परी ठगी गरेर बसेको छ उसले त्यसो भन्न सुहाउँछ
हजुर हो।
भयो। यस्तो यो के अरे यो बासी प्रश्नहरू, यो पेट दुख्ने खालको प्रश्न नगर्नु न है, अलिक नयाँ खालको ल्याउनु न, नयाँ नयाँ ल्याउनु न, नयाँहरू ल्याउनु न, नयाँहरू ल्याउनु न प्रश्न। बासी प्रश्न, बासी प्रश्न भयो त्यो।
अब अध्यक्षज्यू, यो तपाईँहरूले यति बेला दार्चुलामा हामी तुइन मुक्त बनाउँछौँ भन्ने कुरालाई लिएर चाहिँ विशेष गरी अब यो चाहिँ राजनीतिक एउटा के भन्छ फन्डा गर्न खोज्यो भनेर आरोप लाग्यो, यहाँलाई प्रश्न गर्यो।
त्यो हो। यस यस, राजनैतिक एजेन्डा होइन। हर्क साम्पाङले बोल्यो कि सक्यो, हर्क साम्पाङले बोल्यो कि सक्यो, यति कुरा याद गर्नुहोस्। चुनावमा त अब चुनावमा हामी जित्छौँ।
के छ?
नेपाली जनताले हामीलाई सरकार गठन गर्ने गरी भोट ओइराउनुपर्छ, भोट हाल्नु होइन, हाल्नु भनेको एक दुईवटा यसो हाल्नु हो, भोट ओइराउनुपर्छ भएभरको। किनभने नेपाली पार्टी भनेको श्रम संस्कृति मात्रै नेपाली पार्टी हो है। अरू सबै त्यो भन्नुभयो नि अघि भर्खर के के भन्नुभयो, मुख त्यो मुखमा के अरे लिँदा पनि पानी लगाएर खकाल्नु मन लाग्छ, तपाईँले आफैले भन्नु त्यो।
ए हजुर।
भनेपछि अब चुनाव पछाडि
यो स्वदेशी पार्टी, नेपाली पार्टी, श्रम संस्कृति पार्टी, माटोबाट उम्रिएको पार्टी, माटोको विचार बोकेको पार्टी, यो देशको स्वाधीनता, सम्प्रभुता र यो देशको स्वाधीन अर्थतन्त्रको पक्षमा होइन विचार मात्रै होइन अभियान चलाएर अगाडि बढेको पार्टीले नेपाली जनताले त्यो पार्टीलाई चाहिँ बहुमत दिनुपर्छ अन्जुलीको माटोमा।
यहाँ त जस्तो अहिले चुनाव।
अनि दार्चुलाको कुरा आयो, त्यसपछि अब सक्नु पनि पर्छ होइन।
हजुर हजुर।
दार्चुलाको कुरा आयो, दार्चुलाको कुरा चाहिँ कस्तो भन्दाखेरि अब चुनाव पछाडि हामी श्रमदानबाट नै त्यहाँ त्यो जुन मैले देखेँ होइन, त्यो अलिकति भावुक पनि भइयो, त्यो खालको तुइनहरू हामी हेर्न जान्छौँ हामी। अनि त्यहाँ पनि हाम्रो अब श्रमदाता, अब देशैभरि श्रमदाता छ अहिले होइन, हामी गर्छौँ। सरकारी बजेट एक रुपियाँ पनि लाग्दैन त्यहाँ।
अब उपत्यकाका सम्पूर्ण उम्मेदवारहरू पनि यति बेला यहाँलाई स्वागत गर्नको लागि आइपुग्नु भएको छ, हामीले देखिरहेका छौँ होइन।
आउनु भएको छ?
उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई यति बेला के भन्नुहुन्छ सर?
मैले त हेर्नु पनि भ्याएको छैन।
अधिकांश हुनुहुन्छ, अधिकांश।
हो, सबैजना त्यही त इमान्दार मान्छे हुनुहुन्छ होइन। कोही भ्रष्टाचार गरेको, सहकारी ठगेको, एमसिसीको दलालहरू छ भने अहिले भनिहाल्नु, अहिले नै भोट नदिनु भन्छु, अहिले नै भोट नदिनु भनिदिइहाल्छु होइन। इमान्दार मान्छे, काम गर्ने खालको मान्छे यदि होइन बौद्धिक टाइपको मान्छे हुनुहुन्छ भने चाहिँ त्यहाँ जहाँ जहाँबाट उठाएको भोट ओइराउनु लगाउनु।
ए अँ हजुर। अहिले विदेशबाट पनि भोट हाल्न भनेर धेरै अब होइन वैदेशिक रोजगार गएका नेपालीहरू फर्किराख्नु भएको छ। तपाईँकै टी सर्ट भन्नाले श्रमदाताको टी सर्ट लगाएर पनि फर्किनु भएको थियो। उहाँहरूलाई के छ तपाईँको सन्देश, भन्नु के छ उहाँहरू?
एकदम धेरै माया सम्झना छ, एकदम धेरै हार्दिक तपाईँको चाहिँ के अरे सम्मान छ मेरो। श्रमको महत्त्व विदेश गइसकेपछि मात्रै बुझ्छ क्या।
हो।
अहिले मलाई विरोध गर्ने मान्छेहरू छन् नि, यो केटाकेटी अलिअलि यसो चाहिँ सानो सानो उमेरको होइन, त्यो अलिकति मिसगाइडेड भएको छन्, ती मान्छेहरूले पनि तपाईँको चाहिँ नि विदेश गएर बुझ्छ होइन।
हजुर।
उसको बाउले उसको आमाले चाहिँ विदेशबाट पैसा पठाएर खाइरहेछ, अनि यहाँ यसो हल्लिएर हिँड्छ कि, अनि त्यसले खालि यस्तो यो श्रम गरेर यस्तो देश बन्छ भनेर भन्न सिकाएको छ।
हो हो।
ती सारा कुराहरू चाहिँ कस्तो भन्दाखेरि विदेश गइसकेपछि श्रम के हो, श्रमिक के हो, श्रम बिना देश बन्दैन रहेछ भन्ने थाहा हुन्छ। त्यो कुरा चाहिँ हामीलाई थाहा नभएको, नेपालमा चाहिँ म अचम्म लाग्छ किन थाहा नभएको, नेताहरू नै सबै अल्छी भएर होला। अब श्रम संस्कृतिको सबै पौरखी नेताहरू आइसकेपछि चाहिँ अब यस्तो पो हुँदो रहेछ भनेर बिस्तारै थाहा पाउँदैछ।
हजुर।
र विदेशबाट आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो छ, चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। एक दुईजनाले चाहिँ यसो अरूतिर भोट हाल्ने हो कि भन्ने कुरा गरे जस्तो लाग्यो।
हजुर हजुर
1000जनामा एक दुईजना भनेको त्यो प्रतिशत पनि होइन।
हजुर।
होइन, रासोपालाई कतिको चुनौती लिनु भएको छ यहाँहरूले यति बेला?
कुन पार्टी?
चर्चा त रासोपाको पनि छ बजारमा फेरि।
म त त्यो पार्टी त चिन्दिनँ।
हामी नयाँ हौँ भन्दै आएको छन् नि त उनीहरू,
नयाँ रवि लामिछानेजीको पार्टी होइन?
नयाँ भन्दैछन् उनीहरू। हजुर हजुर
अनि पहिला उप प्रधानमन्त्री तथा गृहमन्त्री दुईचोटि भयो होइन भनेको।
हजुर हजुर।
त्यतिखेर उहाँले के काम गर्नुभयो? एउटा झिँगा पनि समाउनु भएन होइन।
होइन, उहाँहरू सरकारमा
ऊ आफै फसिराखेको सहकारी केसको जीबी राईलाई पक्रेर ल्याउनु पर्दैन घोक्रे ठ्याक हालेर होइन।
होइन, फेरि उहाँहरूले त सरकारमा गएपछि 100 दिनभित्र सहकारीको रकम फिर्ता गरिदिन्छौँ भन्नुभयो त।
नहुने नहुने कुरा फेरि गर्ने अरे।
100 दिनमै सहकारीको रकम फिर्ता पीडितहरूको।
पहिला 100जना मान्छेलाई पनि बोलाएर चाहिँ होइन, फ्री टिकट बोलाएर जागिर दिएको होइन, भेट्नुपर्ने छ भोलि। मैले 100वटा माला ठिक बनाएको, खै को को छ कुन
त्यसो त 22 दिनमा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु नि भन्नुभएको थियो, त्यो पनि पुरा गर्नु भएन, पुरा गर्नु भएन भन्नुहुन्छ फेरि।
लगाउनु भयो? केही गर्नुहुन्न, केही गर्नुहुन्न। त्यही हो भन्नु त फेरि मिठो
अब यो खानेपानीको कुरालाई लिएर नि अध्यक्षज्यू, यति बेला सरकारमा रासोपा हुँदाखेरि तपाईँ धेरै पटक आउनुभयो, तर अहिले आएर चाहिँ जुन प्रकारले झापामा गएर खानेपानी अब धरानलाई हामी खुवाउँछौँ, तपाईँले नि निकाल्नु भएको त्यो तथ्य अनुसार बोलिरहनु भएको छ, केही भन्नुहुन्छ?
गर्दैनन् क्या। त्यो त भनिरहेको छ नि भन्नेले, मैले खुवाइसकेँ उनीहरूले खुवाउँछु भन्छ। अब के त्यो कुरो त त्यो छ नि त होइन।
तपाईँले नै निकाल्नु भएको तथ्य अनुसार उहाँहरूले बोलेको पनि देखियो, यहाँकै भाषणहरू सापट लिएर बोलेको पनि धेरै ठाउँ देखियो, के भन्नुहुन्छ?
उहाँलाई भाषणै गर्न आउँदैन। त्यस्तो वाहियात पनि भाषण हुन्छ, तथ्यमा टेकेर हो भाषण गर्नुपर्छ होइन र?
होइन, रासोपाका अध्यक्षले त यहाँलाई नै राजनीतिक रूपमा म गुरु मान्छु भन्नुभएको थियो, तपाईँ उहाँलाई चेला बनाउन तयार हुनुहुन्छ?
के अरे उहाँ कसलाई?
रासोपाको अध्यक्षले
अनि त्यो पार्टी चाहिँ कुन पार्टी हो भन्छु?
रवि लामिछानेले यहाँलाई चाहिँ
त्यो त पार्टीको नामै पनि त्यो पार्टीको त नामै गलत छ क्या, स्वतन्त्र भन्ने पनि पार्टी हुन्छ।
ए
हामीले चुनाव जितेको होइन, एक दुईजना मेयरहरूले जितेर यसो वाइ वाइ गरेको नामै लगेर गयो। अचम्म लाग्छ, हाइज्याक गर्ने बानी क्या। घरि जेनजीको आन्दोलन हाइज्याक गरेको छ, घरि नामै हाइज्याक गरेको छ स्वतन्त्र भन्ने।
त्यो पार्टी नै होइन त्यसो भए।
कुन दिन मेरो नाम पनि हाइज्याक गरेर हर्क साम्पाङ लेख्छन् साथीहरूले।
जस्तो अहिले चुनाव चाहिँ सेनाले नै कमान्ड लिने भन्ने कुरा गरिरहेको छ, तपाईँको यसमा आपत्ति हो?
त्यो छ ल छोडिदियो।
पुरै सेनाले मतगणना स्थल।
के सेनाले कमान्ड यस्तो छ, सेनाले कमान्ड लिने भन्दाखेरि सुरक्षा दिन पाउँछ होइन।
हजुर
मैले भन्दैछु त मतपेटिका ओसार्दाखेरि त्यहाँनिर चाहिँ दलको प्रतिनिधिहरू पनि हुनुपर्छ।
हो,
फेरि सेनाले मात्रै एकलौटी गर्यो गर्यो अनि लैजा भनेर लगेर गयो, त्यसो त हुँदैन, त्यो त चुनाव हुँदैन।
मान्छे फेयर इलेक्सन नहुने हो कि भन्ने आशंका हो।
त्यो त त्यो अब केमा लैजान्छ, त्यो कन्टेनर पुरा हेरेर त्यसलाई सिल गरेर सेनाले लगिसकेपछि त्यसको एस्कर्टमा दलका प्रतिनिधिहरू पनि जानुपर्छ।
यहाँ त
सेनाले लगिगयो कता गयो भन्दा चाहिँ मतपेटिका तपाईँको चाहिँ नै धेरै अब यो चुनाव भनेको पहिला जस्तो छैन।
पूर्व राजा ज्ञानेन्द्र शाह पनि सडकमा आउने कुराहरू आइरहेको छ। अहिले त 16 गते दुर्गा प्रसादले आह्वान गरेका छन्। चुनाव बिथोलिने सम्भावना कतिको देख्नु भएको छ? अहिले राष्ट्र संस्थावादीहरूले जसरी बोलिरहेका छन् त्यसलाई कसरी हेर्नु?
16 गते
चुनाव मात्रै समाधान होइन भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले पनि फागुन 6 गते बोल्नुभयो होइन?
16 गते भने कहिले कहिले आउनुहुन्छ अरे उहाँहरू कहिले आउनुहुन्छ अरे उहाँहरू चाहिँ
प्रजातन्त्रको पूर्व सन्ध्यामा कसरी हेर्नुभयो यसलाई? होइन, 16 गते राजा सडकमा आउने भन्ने कुरा दुर्गा प्रसाईले भनिरहेको हो, भोलि नै हो।
16 गते, 16 गते भन्दा भोलि। ए खोइ कोन त है, मलाई के थाहा त अब उहाँहरूको आफ्नो इच्छा।
चुनाव हुँदैन कि भन्छन् अध्यक्षज्यू धेरैजनाले, के छ यसमा?
अनि चुनाव नभएर चाहिँ के गर्ने अरे त, कसरी चलाउने अरे देश चाहिँ?
सर्वपक्षीय सहमति हुनु पर्यो, सबैको भावना समेट्नु पर्यो भन्ने उनीहरूको माग छ।
पालै पालो प्रधानमन्त्री हुनुपर्ने, त्यसो भने मलाई सुरुमा राख्नु भन्छु म।
होइन, राज संस्थालाई नै कुनै न कुनै हिसाबले पोलिटिकल स्पेस दिनु पर्यो भन्ने माग होला।
खोइ त्यो चाहिँ मलाई थाहा भएन होइन, मलाई त्यति थाहा भएन। अब जसको प्लान हो उसले भन्छ होला त्यो त।
भोलिको एजेन्डा अलिकति प्रश्न पारिदिनु, के के हुन्छ?
केही छैन एजेन्डा होइन, यसो भेट्ने हो यसो गर्ने हो, तर त्यो अरू जस्तो हारहरू चाहिँ गर्दैन। हामी चाहिँ हल्ला होइन सल्लाह गर्छौँ।
राष्ट्रको एजेन्डा अन्तिममा सोध्छु। 5 वर्षभित्र 12 लाख रोजगारी सिर्जना गर्ने भन्छन्, प्रति व्यक्ति आए $3000 पुर्याउँछु, 100 खर्ब डलरको हामी जिडिपी पुर्याउँछ भनेर 5 वर्षभित्र 12 लाख रोजगारी दिने रे।
कसले बा कति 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 एकछिन कति, हामी त 3 करोडलाई दिनु खोज्दैछौँ,
तपाईँ त 3 करोड भन्नुभएको छ।
3 करोडलाई। कोही मान्छे पनि फुर्सदमा बस्दैन।
ए सबै श्रमदाता,
फेरि हेर्नु न पछि क्यारम बोर्डको गोटी र लुडोको गोटी रिसाउँछ क्या, त्यहाँ पुऱ्याउँछौँ देश।
ए उनीहरूको प्रयोग नहुन सक्छ।
कहाँ त्यो कामै काम मात्रै हुन्छ, कसले खेल्छ त्यो
होइन अध्यक्षज्यू, यहाँ काठमाडौँ उपत्यकाका उम्मेदवारहरूले के भन्दै हुनुहुन्थ्यो भने हामी अगुवाई श्रमदाताहरू हौँ, हामीले सबैभन्दा बढी काम गर्नुपर्छ, नत्र त अप्ठ्यारो पो छ भनेर हाँसी मजाक पनि गर्दै हुनुहुन्थ्यो धेरैजना उम्मेदवारहरूले, के भन्नुहुन्छ?
उम्मेदवारहरूले? हो त, उम्मेदवारहरू त हाम्रो त राम्रो राम्रो हुनुहुन्छ सबैजना होइन, स्वच्छ छविको, कोही ठगीमा होइन कि विभिन्न केसमा मुछिएको हुनुहुन्न। हुनुहुन्छ भने म अहिले नै विथड्र गरिहाल्छु, त्यसलाई चाहिँ भोट नदिनु, त्यो चाहिँ फटारा छ भन्छु है। कुरा बुझ्नुभयो नि, त्यो चिज हो।
जहाँ जहाँ अन्तिममा अध्यक्ष, जस्तो तपाईँको अहिले जस्तो पहिरन छ नि, एउटा साधारण जस्तो भइराख्नु भएको छ, यो पछिसम्म पनि हुन्छ कि अथवा यस्तै हो, चुनाव अघिसम्म मात्रै हो कि?
साधारण यो यस्तै हो, यो यस्तै हो। म साधारण नै हुन्छु, म साधारण नै थिएँ नि कहिले चाहिँ टिकटक कहिले कहिले एकचोटि चाहिँ आएको थिएँ होला म सम्मान थाप्नुलाई दौरा सुरुवाल लगाएर होइन।
सुटेड बुटेड भन्दा यो नर्मल ड्रेसमै, सामान्य पहिरनमा, साधारण पहिरनमै तपाईँलाई रुचि लाग्छ त्यो?
यस्तैमा ठिक छु, यस्तैमा ठिक छु। नेपाली जनता सुटेड बुटेड भएर हिँड्न नसक्ने अवस्था होइन तपाईँको छ।
हो हो।
जुन दिनसम्म तपाईँको हिँड्न सक्दैनन् त्यसरी, त्यो दिनसम्म म थोत्रे थोत्रे लुगाइ लाएर हिँड्ने हो।
मान्छे श्रम गर्नेको कपडा सुकिलो मुकिलो हुँदैन।
100जना नेपालीमा 5जना नेपालीले मात्रै ठाँटिएर हिँडिरहेछ क्या अहिले, भनेपछि 95% त थोत्रे लुगा लगाएर हिँडेको छ।
हजुर हो हो हो, मध्यम परिवारको छ,
त्यो 95 जनाभित्र म पर्छु,
त्यसको प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ त्यसो भए।
गर्छु म।
हस्, धन्यवाद त्यो सम्पर्क। Thank you.
हस्, thank you.
यो झिकौँ झिकौँ,
ल यो सबै लानुहोस् ल,
यो पहेँलो झिकौँ त सर, उयो पहेँलो झिकिदिनु त मेरो,
सबै सबै निकाल्नु।
ल कता कता है यो सबै लानु है भरे।
उयो पहेँलो, ऊ त्यो पहेँलो पहेँलो, ओ त्यो बत्ती बलिरहेको झिक्नु न, ओ हेलो यता दिनु सर, ओ यो दिनु त मलाई।
अर्को हुनुहुन्छ ल,
छैन होइन, सबैजना है ल है।
हस् हस्, thank you. यार आज यो धोका दियो क्या मलाई यार, यो बोल्दै भएन, यो एउटा अडियो बोल।
ल यति बेला स्वागत गर्नको लागि उहाँहरू यति बेला यहाँ आइपुग्नु भएको छ। भव्य स्वागत।
हाम्रो संस्कृति पालिका केन्द्रीय अध्यक्ष